एन्जल,
हजुर भन न, हजुर भन न।
एन्जल।
अस्ति नै आन्टीले फोन गर्नुभएको थियो त।
बिचरा कति धेरै समस्या भएको छ यति बेला। अब एन्जल छिट्टै जाति हुनुपर्छ है। ओके, हस्।
हुन्छ हुन्छ भन्नु।
थोरै कुराकानी गरौँ न ल तपाईँ र चाहिँ।
2500।
2500।
अहिले आउनु भएको थियो। अब एक हप्ता पछाडि पनि हुनसक्छ, यो हप्ताभित्र पनि हुनसक्छ भनेर जानुभयो।
खास के कारणले गर्दाखेरि चाहिँ आज हुने अपरेसन त्यसरी सर्यो भनेर भन्नुभएको छ?
यो कोरोनाले गर्दाखेरि अब उहाँहरूलाई पनि कोरोनाले गर्दा त्यो भएर सर्यो भन्नुभयो।
भनेपछि यहाँको डक्टरहरूलाई पनि कोरोना सङ्क्रमण भएको चाहिँ खबर हामीले प्राप्त गर्न सक्छौँ होइन?
हजुर, त्यो
अहिले यसरी तपाईँहरू इलामबाट आउनु भएको छ अनि छोरालाई टिचिङमा राखेर बस्नु भएको छ, कसरी खर्च चाहिँ तपाईँहरूले जुटाइरहनु भएको छ?
अब खर्च त अब धेरैले सहयोग गर्नुभएको छ, त्यसद्वारै भइरहेको छ।
हजुर, यति बेला नानीलाई धेरै झन्झट भयो जस्तो छ। नानीको बाबासँग पनि हामी कुरा गर्छौँ। बिचरा भाइलाई नि नभएछ।
ल नानी, यो अङ्कलतर्फबाट चाहिँ तिमीलाई दबाई खाने पैसा ल। ल नानी राख।
थाहा न।
ल नानीले पक्र पक्र अङ्कल दिएको दबाई गर्नुपर्छ हस्, अनि निको भएर ठुलो मान्छे बन्नुपर्छ हस्।
हुन्छ भन्नु।
हुन्छ भन।
ल नभन्ने नानी त्यसो भन्नु, निको हुनुपर्छ, नानीको अपरेसन गर्नुपर्छ हस्, अनि अपरेसन गरेपछि निको हुन्छ, निको भएपछि गाउँमा जाने, पढ्ने, ठुलो मान्छे बन्ने हस्। हस् ल।
गोजीमा लगाऊ ल, गोजीमा लगाऊ।
हजुर नमस्ते, म दिप घारेमुङ, हाम्रो इलामबाट आउनु बाबु एन्जललाई चाहिँ अब पहिला अर्कै बिरामीले गर्दाखेरि चाहिँ अब टाउको अपरेसन गर्दैछ, अपरेसन बिग्रेर चाहिँ नानीको फेरि अहिले पूर्ण अपरेसन गर्नुपर्ने भएको रहेछ। त्यो अब उहाँलाई अलिकति आर्थिक सहयोग नै गर्नुपर्ने देखेको हुनाले तपाईँहरूले पनि जो जहाँबाट हेर्नुहुन्छ उहाँ एन्जल बाबुलाई थोरै बहुत जति सक्नुहुन्छ सहयोग गरेर नानीलाई ठिक पार्ने सबैको एकदम मनबाट करुणा भएर सहयोग गरिदिनु होला। धन्यवाद।